सर्वप्रथम यहाँहरूको यो घोषणापत्र सरर पढ्दाखेरि मलाई खुसी पनि लागेको छ कि यसमा कीर्तिपुर साइकल घोषणापत्र 2079 तयार गरिरहँदाखेरि म विशेष गरी डाक्टर तारा सरलाई म विशेष कीर्तिपुरकै तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अर्थमा कि कीर्तिपुर साइकल घोषणापत्र त सुरु भइसकेको रहेछ, यसलाई कार्यान्वयन गर्नको लागि मात्र हामी तयारी हुनुपर्छ। यसमा जो राजनीतिक दलका उम्मेदवारहरू जितेर आए पनि यसलाई पुरा गर्नको लागि तीव्र इच्छा शक्तिका साथ लाग्नुपर्छ भन्ने चाहिँ व्यक्त गर्दै म आफ्नो तर्फबाट पनि, हाम्रो पार्टीको तर्फबाट पनि सर्वप्रथम त यी कुराहरूमा तपाईँहरूसँगै सहकार्य गरेर तपाईँहरूकै जुन एउटा सल्लाह सुझावसहित कीर्तिपुर नगरलाई एउटा स्मार्ट सिटी बनाउनको लागि हामी तत्पर रहनेछौँ र त्यो गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पक्कै पनि तारा सरले भने जस्तो कीर्तिपुर त्रिभुवन विश्वविद्यालय रहेको कीर्तिपुरको बारेमा आम विद्यार्थीहरूले कीर्तिपुरको इतिहास पढ्दै आएको र कीर्तिपुर राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय रूपमा परिचित भएको कीर्तिपुर, तर साँच्चै हामीले त्रिभुवन युनिभर्सिटी त्यहाँ छ र कीर्तिपुरको र त्रिभुवन युनिभर्सिटी बिचको एउटा सुमधुर सम्बन्ध कायम गर्न सकिरहेको अवस्था छैन। यहाँ विभिन्न हाम्रा विषयगत प्रोफेसर डाक्टर सरहरू हुनुहुन्छ, त्यो एउटा दुःखको विषय पनि हो। र हामीले साँच्चैकै नै कीर्तिपुरमा राज्यको राष्ट्रको एउटा उच्च विश्वविद्यालय कीर्तिपुरमा छ, त्यो गौरवको विषय बनाउँछौँ भन्ने प्रतिबद्धता पनि हामी यहाँ बनाउँछौँ, गर्छौँ। र अहिले जुन कीर्तिपुरलाई एउटा स्वच्छ, स्वस्थ, एउटा समृद्ध कीर्तिपुर बनाउनको लागि पैदल यात्रीको सुरक्षा कसरी हुन्छ, साइकल यात्रीको सुरक्षा कसरी हुन्छ र हामीले यात्रा गरिरहँदाखेरि हाम्रो सडक कस्तो हुनुपर्छ भन्ने विषयमा मात्र केन्द्रित रहेको हुँदा म यो विषय यसमा मात्र केन्द्रित भएर चाहिँ केही कुराहरू राख्न चाहन्छु। मेरो आफ्नो तर्फबाट भन्न खोज्दा अघि नै हाम्रो प्रोफेसर डाक्टर दिनानाथ सरले भने जस्तै उमेरको हिसाबमा कमै भए पनि थोरै थोरै अनुभव त हामीले पनि गऱ्यौँ। सरले जुन अनुभव सुनाउनु भयो त्यो अनुभव चाहिँ कीर्तिपुरमा यसो यसो हेर्दाखेरि कीर्तिपुरको बजार व्यवस्था पनि यहाँहरू सबैलाई थाहा छ, भयावह नै छ। त्यही भएर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सडक यात्री होस्, पैदल सडक प्रयोग गर्ने प्रयोगकर्ता, भन्न खोज्दाखेरि यात्रीहरू, ती यात्रीहरूको सुरक्षित हुनको लागि सडक व्यवस्थित हुनु पर्यो। अहिले हामीले सडक हेऱ्यौँ भने सडक जति चौडाइ गरे पनि तर यात्रा गर्ने त्यो यात्रा चाहिँ गाडी गुड्ने सडक चाहिँ साँघुरो छ। दायाँ बायाँ हामी पार्किङ गर्छौँ, अझै फुटपाथ बनाइएको छ, फुटपाथमा पसल थाप्छौँ है। अझै कुनै व्यक्तिको निर्माण गर्नु पर्यो भने निर्माण सामग्री पनि त्यही हुन्छ। भनेपछि यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि हामीले पार्किङको व्यवस्था र अझै हामीले जुन मूल सडकहरू छन् ती मूल सडकमा ती बजार एरियामा निर्माण बनाउँदा हामीले भौतिक संरचनाहरू, हाम्रो घर निजी घर मात्र किन नहोस्, जुनसुकै भौतिक संरचनाहरू ती भवनहरू बनाउँदाखेरि अब हामीले पार्किङ सहितको घरहरू बनाउनुपर्छ मूल सडकमा। त्यो एउटा चाहिँ हामीले कन्सेप्ट चाहिँ बनाउनै पर्छ। त्यसको लागि पनि एउटा चाहिँ विषय विज्ञहरूसँग चाहिँ सल्लाह गरेर उहाँहरूको सरसल्लाह सुझाव लिएर चाहिँ हामीले त्यो बनाउनै पर्छ। त्यो हामीलाई चाहिँ लागेको छ, हामी त्यो हिसाबमा पनि सोच बनाएका छौँ। र अर्को कुरो चाहिँ मलाई के भन्न मन लागेको छ भने 10-12 वर्ष जति मैले यो ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीहरूसँग सहकार्य गरेर हामीले ट्राफिक सप्ताह जस्तै भनेर विभिन्न सामाजिक सचेतना अभियानहरू, सडक सम्बन्धी सचेतना अभियानहरू, यातायात सम्बन्धी त्यो कार्यक्रम गर्ने मौका पनि पाएको छु। र विषय प्रसङ्गले म चाहिँ नेपाली स्काउटको एउटा बागमती प्रदेशको प्रमुख भएर पनि काम गरेको अनुभव भएको हुँदाखेरि त्यो स्काउटको तर्फबाट ट्राफिकसँग प्रहरीसँग सहकार्य गरेर हामीले काम गरेको अनुभवले के बनाउँछ भन्दाखेरि सडक सम्बन्धी ट्राफिक सम्बन्धी चेतना नभएको होइन, चेतना सबैलाई छ।
सबैलाई सिकाउन आउँछ, तर व्यवहारमा हामी देखिरहेको छैनौँ। अघि नै डाक्टर साहबलाई भने चाहिँ हामीले सडकमा विभिन्न तालका विभिन्न व्यवहार चाहिँ हामीले देख्न पाउँछौँ, तर के हो त भन्दाखेरि चेतना नभएर होइन। त्यहाँ के हुन्छ, हामीले जुन सडक सम्बन्धी सचेतनाहरू अभियानहरू चलाउँदै गर्दाखेरि हामीले व्यवहारमा उतार्यौँ कि उतारेनौँ, त्यही भएर चाहिँ हामीले चाहिँ अनुशासित हुनु जरुरी भयो। अब अनुशासन पनि सिकाएर होइन, आफैले स्वअनुशासित हुनु जरुरी भयो। त्यही भएर चाहिँ यो सम्बन्धी चाहिँ हामीले विषय प्रसङ्गमा राखेर सम्बन्धित व्यक्तिहरूको सरसल्लाह सुझाव लिएर चाहिँ हामीले काम गर्नुपर्छ। कुनै पनि एउटा पक्षले मात्र म यो गर्नुछु भनेर सक्दैन। यसमा सबैको आपसी मेलमिलाप, सहयोग, सद्भाव र सहकार्यको जरुरी छ। यसमा हामीले चाहिँ सहअस्तित्व काम गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुनेछ। र अहिले अब विशेष गरेर जुन कीर्तिपुरको सवालमा मात्र भन्दाखेरि जुन पुरानो बस्तीहरू छन् ती पुराना बस्तीहरूलाई व्यवस्थित बनाउनको लागि ती सडकहरूलाई पनि त्यो चाप कम गर्नको लागि अब हामीले वैकल्पिक सडकको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। वैकल्पिक ती सडकहरू जसलाई चाहिँ हामी मुख्य सडकको रूपमा पनि व्यवस्थापन गर्नुपर्ने, त्यो खोजी गर्नुपर्ने होइन। त्यो विषयगत विज्ञता भएका सरहरूसँग बसेर सल्लाह गरेर त्यो एउटा सडकको व्यवस्था, वैकल्पिक सडकको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। र जुन बस्ती विकास हुँदै गरेको छ त्यो बस्ती विकास भइरहेको ठाउँमा चाहिँ सडकको पूर्वाधारहरू बनाउँदाखेरि ती साइकल यात्रीदेखि लिएर अपाङ्ग मैत्री सडक बनाउनको लागि त्यो पैदल यात्रीलाई फुटपाथ पनि व्यवस्थित तरिका, अहिले हामीले हेऱ्यौँ भने कतिपय फुटपाथहरू फुटपाथको नाममा फुटपाथ मात्र छ, साँच्चै कि फुटपाथको मापदण्ड पर्छ कि पर्दैन होइन। राज्यले नै बनाएको छ फुटपाथ, राज्यले नै के गरेका छौँ बाध्यताले त्यो फुटपाथमाथि पनि विभिन्न हामीले चाहिँ टेलिकमकादेखि लिएर के के का हुन् हामीले त्यो बुटहरू बनाउँदैछौँ, बाध्यता हेर्नुहोस् न हाम्रो। त्यही भएर चाहिँ यी कुराहरूलाई पनि हामीले चाहिँ फुटपाथको भनेपछि फुटपाथको मापदण्ड अनुसार नै बनाउनको लागि चाहिँ हामीले तयारी गर्नुपर्छ। यसको लागि चाहिँ आम जनसमुदाय होइन, कीर्तिपुरका रहेछन् भने कीर्तिपुरका जनसमुदायलाई पनि हामीले सचेत गर्नुपर्छ, आह्वान गर्नुपर्छ। उहाँहरूको पनि सक्रिय सहभागिता हुने गरी त्यसमा चाहिँ आह्वान हामीले गरेर सहकार्य गरेर अगाडि बढ्दै जानुपर्छ। त्यही भएर हामीले के भनेका छौँ भने अब जुन कीर्तिपुरमा नयाँ बस्ती हामी विकास गर्छौँ त्यो बस्ती विकास गर्दाखेरि सडकको भौतिक पूर्वाधारहरू हामीले पूर्ण रूपमा लागू हुने गरी त्यो सडकको व्यवस्थापन पनि गर्नुपर्छ। अर्को लेनको कुरो, पूर्व निवर्तमान मेयर साहब उहाँसँग पनि हामीले सहकार्य, स्काउटकै तर्फबाट उहाँसँग पनि हामीले सहकार्य गरेका कामहरू अनुभव छ मसँग, उहाँले पनि गर्नुभएको छ। लेनहरू बनाउँछौँ, साइकल लेन पनि बनाउँछौँ होइन। कतिपय ठाउँमा साइकल लेन चाहिँ साइकल लेन छ, तर त्यो साइकल लेनमा पार्किङ छ होइन। सबैलाई थाहा छ, फेरि त्यो साइकल लेनमा पार्किङ गर्नु हुँदैन भन्ने कुरा थाहा छ, तर बाध्यता छ। यसको निगरानी कसले गर्ने? गर्नु त पक्कै स्थानीय सरकारले नै गर्नुपर्छ होला, त्यसको नगर प्रहरीले नै गर्नुपर्छ होला, तर विकल्प हामीले दिन सकेनौँ, पार्किङको विकल्प दिन सकेनौँ। त्यही भएर चाहिँ हामीले पार्किङको विकल्प पनि दिनुपर्छ। यी कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। त्यसमा चाहिँ पैदल यात्री भनेपछि के अरे फुटपाथमा यात्रा गर्ने भनेपछि त्यहाँ बजारको पनि कुरा आउँछ होइन। त्यो बजार व्यवस्थापनको लागि पनि अलिकति हामीले ध्यान दिनुपर्छ। यो विषयमा पनि हामीले चाहिँ अलिकति सचेतना अभियान नै चलाउनै पर्छ। अर्को कुरो चाहिँ ट्राफिक व्यवस्थापन, जुन एउटा ट्राफिक सिग्नलहरू छन्, ट्राफिक लाइटहरू छन्, त्यसको चाहिँ सही तरिकाले सबैले लागू गर्ने, सबैले मान्ने एउटा अनुशासित बनाउने काम चाहिँ हामीले राजनीतिक दलहरूले चाहिँ गर्नुपर्छ। जो सामाजिक अभियन्ता भनेर लागिरहेका साथीहरूले पनि यसमा चाहिँ पूर्ण रूपमा लागू गराउनको लागि चाहिँ हामीले अभियान सञ्चालन गर्नुपर्छ, अन्यथा दण्ड सजायको पनि गर्नुपर्ने बाध्यता पनि सिर्जना हुन सक्छ। यसको कुरो भयो। अर्को चाहिँ हामीले सिसिटिभीको व्यवस्था त गर्छौँ होइन, त्यो सिसिटिभीको व्यवस्था पनि तपाईँ हामी सबैले चाहिँ थाहा भएको सिसिटिभीको त राखिया हुन्छ, तर त्यसको कन्ट्रोल कसरी गरे हुन्छ होइन। चाहिएको बेलामा सिसिटिभी चल्दै चल्दैन। त्यही भएर यसमा पनि हामीले चुस्त तरिकाले एउटा चाहिँ माइक्रो म्यानेजमा हामीले चाहिँ काम गरेर यसको पनि व्यवस्थापन गर्न सकिन्छ। म चाहिँ के छोटो, एकदम समय छोटो भएकोले म के भन्न चाहन्छु भने तारा सर हुनुहुन्छ, यो कीर्तिपुरको लागि सौभाग्य विषय पनि हो। कीर्तिपुरलाई स्वच्छ र स्वस्थ बनाउनको लागि, एउटा वातावरण मैत्री कीर्तिपुर बनाउनको लागि हामीले सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरूलाई बढीभन्दा बढी प्राथमिकता दिनुपर्छ। तपाईँ हामी सबैलाई थाहा छ कि सायद हामी कति आज एकजना मात्र गाडी, एकजना मात्र यहाँ आउनु परेको छ, तैपनि हामी आफ्नै गाडी लिएर आएका छौँ होला, होइन? हामीले पनि इनकेस मैले राजकुमार दाई, हाम्रो आदरणीय दाई राजकुमार दाई यहीँ हुनुहुन्छ, Shiv Sharan sir, professor doctor Shiv Sharan sir यहीँ हुनुहुन्छ, हामी विभिन्न दलबाट आएका छौँ। मलाई यहाँ बस्दै गर्दा मलाई पनि लागेको क्या, इनकेस हामी यहीँ आउँदैछौँ भने सायद सबै मिलेर एउटै गाडीमा आएको भए एउटा भए पनि कम हुन्थ्यो कि, अलिकति भए पनि चाप कम हुन्थ्यो कि, होइन? मैले भन्न खोजेको यसरी मात्र हो। त्यही भएर चाहिँ सार्वजनिक यातायातहरूलाई चाहिँ प्राथमिकता दिने, होइन? त्यहाँ चाहिँ जनताले सार्वजनिक यातायातमा चढ्दै गर्दाखेरि म सही टाइममा पुग्छु भन्ने त्यो विश्वास भयो भने त चढिहाल्छ नि। त्यही भएर चाहिँ यसको लागि पनि कीर्तिपुर नगरपालिका सँगसँगै यी कुराहरू सडकसँग, ट्राफिकसँग, होइन, सम्बन्धित रहेकोलाई व्यवस्थित गर्नको लागि हामीले नजिकको नगरपालिकाहरूसँग पनि सहकार्य गर्नुपर्छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, दक्षिणकाली, चन्दागिरी, होइन, ती नगरपालिकाहरूसँग पनि समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। म यस विषयमा धेरै विज्ञ भएको मान्छे पनि होइन, तर यति मात्र हो कि सामाजिक अभियानमा लाग्दै गरेको पात्र भएकोले म सबैसँग सहकार्य गरेर अगाडि बढ्न हामी तयार छौँ र कीर्तिपुरलाई स्वस्थ, स्वच्छ र वातावरण मैत्री बनाउनको लागि साइकल जुन यात्री छ, साइकलको प्रयोग गर्ने साइकल यात्री हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको सरसल्लाह सुझाव लिएर कीर्तिपुरलाई एउटा सभ्य कीर्तिपुर बनाउन, समृद्ध कीर्तिपुर बनाउन चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।